So hello guys, welcome back to another video. अघि भर्खर भिडियो रेकर्ड गर्दा गर्दा योभन्दा अगाडिको प्रिभियस भिडियो होइन गर्दा गर्दा बिचमा मेमोरी नै उयो भइदिएर क्या, के भयो भयो ड्यामेज भइदिएर अनि फर्मेट गर्नु पऱ्यो क्या। मतलब यो मलाई सुरुचोटि भएन, पहिला नि भयो, अनि त्यही भएर मैले डबलचोटि ट्रिपलचोटि नै अहिलेसम्म भिडियो एउटै टपिकमा रेकर्ड गरे गरे नै भएको छु क्या। तर यसपालि चाहिँ अलिक झ्याउने लाग्यो, त्यही भएर त्यो भिडियो फेरि रेकर्ड गरिनँ। जे जस्तो भए पनि यो भिडियोमा चाहिँ त्यस्तो नहोस् होपफुली। यो भिडियोमा चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दाखेरि होइन, बडी ल्याङ्ग्वेजको कुरा गर्छौँ क्या। अभियसली तिमीले टाइटल देखेर थाहा भइसक्यो होला होइन। अनि I can't say enough क्या, कतिको पावरफुल छ क्या आफ्नो बडी ल्याङ्ग्वेज राम्रो बनाउने भने, मतलब कतिको एडभान्टेज दिन्छ भन्ने खालको क्या। मतलब यो मैले प्रिभियस भिडियो नि बनाएको छु होइन, किन चाहिँ बडी ल्याङ्ग्वेज राम्रो हुनु भने राम्रो हो भन्ने टाइपको होइन। तर फेरि I feel like कि होइन, I should make another one के, किनकि यो आफ्नै लाइफमा मैले होइन कतिपय मुमेन्टमा के यस्तो लाग्छ होइन, म बिहान उठ्छु होइन, अनि त्यसपछि एकदम झ्याउ लाग्छ, एकदम धेरै डिप्रेस जस्तो फिल गर्छु क्या, एकदम लोएस्ट पोइन्टमा हुन्छु बिहान होइन। अनि त्यसपछि म के गर्छु भन्दाखेरि उठ्छु, अनि त्यसपछि स्ट्रेचिङ स्ट्रेचिङ गर्छु, यताउति गर्छु रुटिन होइन, अनि त्यसपछि कुकुर डुलाउनु जान्छु यताउति। अनि यो कुराहरू गर्दाखेरि होइन म आफ्नो बडी ल्याङ्ग्वेजमा ध्यान दिन्छु क्या, मतलब आफ्नो बडी ल्याङ्ग्वेजलाई, आफ्नो बडीलाई होइन कसरी हल्लाइरहेको छु हुन्छ नि, कसरी हिँडिरहेको छु, आफ्नो आँखा कहाँ छ टाइप हो क्या, अलि झुकेको छुइनँ कि हन्चोबर भएर बसेको छुइनँ कि, यस्तो कुराहरू ध्यान राख्छु क्या। अनि जब मैले इम्प्रुभ गर्छु नि आफ्नो कुराहरू, यस्तो कुराहरू ध्यान राखेर, त्यतिखेर बिस्तारै बिस्तारै I feel great क्या, मतलब मेरो कन्फिडेन्स फेरि फिर्ता आउँछ। अनि before you know it होइन, तिमी दिनको लागि सेट भयो क्या, तिमी एकदम कन्फिडेन्ट फिल गर्छौ क्या। यो चाहिँ किन भन्दाखेरि ह्युज क्रेडिट चाहिँ मेरो बडी ल्याङ्ग्वेजमा जान्छ क्या, मतलब ओपन बडी ल्याङ्ग्वेज। एउटा त्यो the way of superior man भन्ने बुक थियो होइन, प्रोभाब्ली तिमी यदि हान्जा सान्जा हेर्थ्यौ भने तिमीलाई थाहा छ होला होइन। अनि त्यो बुकमा चाहिँ यस्तै कुरा गरेको छ क्या, केटा मान्छेको चाहिँ होइन बडी ल्याङ्ग्वेज जहिले पनि कम्ब्याट गर्ने बेलाको जस्तो हुनुपर्छ अरे क्या। तिमी जोसँग फाइट गर्न खोजिरहेको छौ हुन्छ नि, फाइट गर्ने बेला कम्ब्याटवाला क्या, मतलब एक्टिभ टाइपको हुनुपर्छ अरे क्या, एकदम खुल्ला हुनुपर्छ अरे क्या, मतलब पुरै सब देखाउने यस्तो पुरै खुल्ला क्या, किताब जस्तो क्या, त्यस्तो टाइपको हुनुपर्छ अरे क्या। अनि ब्रिदिङ पनि एकदम उयो हुनुपर्छ अरे, तिम्रो पुरै तलतिरको you need to breathe through your balls भन्ने खालको डायलग कति सुने होला क्या, त्यस्तो क्या एकदम डिप ब्रिदिङहरू यस्तो कुराहरू हुनुपर्छ भनेर भनेको थिएँ क्या। अनि त्यतिखेर त्यो बुक पढाएको थिएँ होइन मैले, त्यतिखेर त्यो बुक पढ्ने बेला चाहिँ म एकदम लो इन कन्फिडेन्स थिएँ क्या, आफ्नो कुरा गर्नुपर्दाखेरि होइन, अलि लो इन कन्फिडेन्स थिएँ, अनि राम्ररी अलिक बोल्न सक्दैन थिएँ, मेरो बडी ल्याङ्ग्वेज नि राम्रो थिएन अभियसली होइन। अनि त्यतिखेर भर्खर भर्खर जिम जान थालेको थिएँ। अनि त्यतिखेर त्यो बुक पढेपछि मैले अलिक बडी ल्याङ्ग्वेज इम्प्रुभ गर्दै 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 आएँ होइन। अभियसली कति त्यो कतिपय अलोङ the journey होइन, कतिपय मुमेन्टमा एकदम ओभर पनि गरेँ होइन, एकदम क्रिन्ज पनि भएको थियो। जे भए पनि अहिले आएर चाहिँ मेरो अलि राम्रो छ क्या, अहिले आएर चाहिँ इम्प्रुभ भएको छ। अनि यसले चाहिँ मेरो कन्फिडेन्स लेभललाई कहाँदेखि कहाँसम्म पुऱ्याइदिएछ क्या, एकदम स्काई रकेटेड। मतलब केटाहरू, अहिलेको यङ केटाहरू म गल्ती के गर्छ भन्दाखेरि होइन, उनीहरू हामी त जतिखेर नै अहिलेको जेनेरेसन जतिखेर नै फोनमा एडिक्टेड छौँ, अनि पुरै फोनमा मात्रै हेर्न खोज्छौँ नि त। अनि त्यसो जतिखेर नै हन्चोबर भएर हेर्छौँ होइन, फोन चलाउने गर्छौँ, धेरै माथि हेर्दैनौँ क्या हुन्छ नि यस्तो कुराहरू। अनि एकदम धेरै यो मान्छेहरूसँग बोल्नबाट हेजिटेट गर्छौँ, अनि ऱ्यान्डम मान्छेहरूसँग, अलि अन्जान खालको मान्छेहरूसँग आई कन्ट्याक्टै गर्न सक्दैनौँ। अझ केटीसँग आई कन्ट्याक्ट गर्नु पऱ्यो भने त मुतै चुहिन्छ क्या, मतलब हुन्छ नि यस्तो कुरा क्या। अनि यो कुरा चाहिँ बिस्तारै बिस्तारै इम्प्रुभ गर्ने हो। I'm not saying कि होइन we need to be wholly different person in just about one day क्या, म भोलि नै एकदम छुट्टै मान्छे हुन्छु भनेर यताउति भनेर सोच्ने होइन क्या। मतलब बिस्तारै बिस्तारै आफ्नो बडी ल्याङ्ग्वेज चेन्ज गर्दै जाने हो क्या।
मैले के नोटिस गरेँ होइन, यो कुराहरू जब मान्छेहरू नर्भस हुन्छ, म नै क्या, जब म नर्भस हुन्छु नि तब मान्छेहरूले के गर्छ, म के गर्छ भन्दाखेरि मेरो बारेमा कुरा नगरौँ है, मान्छेहरूले के गर्छ भन्दाखेरि उनीहरू नर्भस हुँदाखेरि पुरै हात हल्लाउने हुन्छ नि, खुट्टा ट्याक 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 गर्ने या पुरै कतिले पेन टोक्ने, औँला टोक्ने, यस्तो बानीहरू हुन्छ क्या। अनि यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि होइन, यसले चाहिँ झनै तिमीलाई नर्भस बनाउँदो रहेछ क्या। मान्छेहरूले उल्टो बुझ्छ, हामीले उल्टो बुझ्छौँ क्या। हामीलाई लाग्छ कि नर्भस भएर चाहिँ हामीले त्यस्तो गरे हो जस्तो लाग्छ होइन, तर यसलाई रिभर्स गर्न नि मिल्दो रहेछ क्या। मतलब यसरी सोच्न नि मिल्दो रहेछ, हामीले यो गरेर चाहिँ हामी नर्भस भयो क्या। मतलब हामी अभियसली होइन त्यो गरेर इन्टायरली होइन तिमी अगाडि गएर स्पिच दिन पर्ने हुन्छ होइन, अनि त्यही भएर तिमी नर्भस हुन सक्छौ। जे जस्तो भयो नि, just by you doing that होइन, यस्तो यस्तो पुरै हेजिटेट यताउति आँखा यत्रो यत्रो पारेर बस्ने या पुरै खुट्टाहरू हलाउने, you're making it worse क्या। तिमीले चाहिनुभन्दा धेरै नै वर्स्ट बनाइरहेछौ क्या कतिपय। त्यही भएर मलाई लाग्छ कि होइन, यो मान्छेहरू एकदम नर्भस हुँदाखेरि यस्तो यस्तो गर्छौँ, हामीले गर्छौँ नि यो हात खुट्टाहरू हलाउने बानी, यसले हामीलाई झनै नर्भस बनाइरहेछ क्या। जब हामी यस्तो कुराहरू गर्न छोडिदिन्छौँ नि, जब हामी आफूमा मात्रै नभएर पुरै आफ्नो वरिपरिको सराउन्डिङहरूमा फोकस गर्छौँ नि, तब नर्भसनेस यत्तिकै जाँदो रहेछ, कन्फिडेन्स तब चाहिँ आउँछ क्या। मतलब यो मैले आफ्नै एक्सपिरियन्सबाट भनेको हो है, भनेको हो क्या, हो या भएछ होइन। जे जस्तो भए पनि मतलब मेरो क्लासमा पनि कति होइन, मेरो क्लासमा एकदम धेरै यस्तो कुराहरूलाई इन्करेज गर्छ क्या। एकदम अगाडि आएर बोल्नुपर्ने हुन्छ, त्यही पनि अर्कै ल्याङ्ग्वेजमा, जापानिजमा होइन। अनि त्यसपछि यसले चाहिँ कस्तो कस्तो उयोहरूलाई पुरै उयो गरिदिन्छ क्या। कस्तो कस्तो मान्छेहरू देखाएको छु मैले होइन अगाडि, जो कि एकदम धेरै फेसै काम्ने क्या बोल्दाखेरि, यस्तोहरू पनि देखाएको छु क्या। तर यही कुराहरू हुन्छ नि, यो सबकन्सियसली हुन्छ होइन, यस्तो कुराहरू पुरै हात काम्ने, यताउति गर्ने, भुइँतिर हेर्ने, यस्तो कुराहरू जे भयो नि बिस्तारै बिस्तारै ग्रेजुअली यो कुरालाई इम्प्रुभ गऱ्यो भने चाहिँ होइन यस्तो दामी कन्फिडेन्स बिल्डअप हुँदो रहेछ क्या। मतलब मान्छेहरू हिँड्दाखेरि, अहिलेको केटाहरू हिँड्दाखेरि पुरै झुकेर हिँड्ने बानी हुन्छ होइन, भुइँतिर हेर्ने या फोनतिर हेरेर हिँड्ने बानी छ क्या। अनि पुरै गोजीमा हात हालेर पुरै सानो बनेर हिँड्ने त्यस्तो टाइपको छ। बसमा बस्दाखेरि नि एकदम सानो पारेर केटी जसरी पुरै खुट्टा टिपिक्क पारेर बस्ने बानी छ क्या। अनि यसले चाहिँ तिम्रो कन्फिडेन्स लेभललाई फेभरै गरेको छैन क्या। We main होइन, एज मेन होइन, हाम्रो त्यो सिटहरूमा बस्दाखेरि नेचुरली हाम्रो बायोलोजिकल्ली नै हाम्रो गेडा छ नि त, we have balls क्या। अनि त्यही भएर हामी फराकिलो बस्नु जरुरी छ क्या। केटीहरूको हुँदैन, गेडासेडा हुँदैन, बल्स हुँदैन, अनि त्यसो उनीहरू उयो गरेर बस्दा मिल्छ क्या। तर हामी केटाहरू एकदम फाटेर बस्ने हो क्या, प्लेस लिएर बस्ने, फराकिलो भएर बस्न जरुरी नै छ क्या। किनकि त्यस्तो भएन भने त तिम्रो यसलाई नराम्रो नै हुन्छ क्या, तिम्रो पुरै पासिने ओर्ने ह्यान त्यान हुन्छ क्या। अनि तिम्रो कन्फिडेन्स लेभल नै घटाउँछ अभियसली। अनि कति केटाहरूले भन्छ कि यो त टक्सिक हो, हेर्दाखेरि एकदम गुन्डा जस्तो देख्छ, अलि टक्सिक देख्छ भनेर सोध्छ भन्छ होइन। Who gives a shit क्या। मतलब मान्छेहरूले अहिलेको के छ भन्दा एन्ड्रु टेटहरू ह्यान त्यान हेरेर होइन उनीहरूलाई लाग्छ कि कन्फिडेन्स भने टक्सिक हो जस्तो लाग्छ क्या। तर होइन क्या, कन्फिडेन्स भने कन्फिडेन्स हो क्या। केटीहरूले कन्फिडेन्स केटा मन पराउँछ, मान्छेहरूले जेनरली क्या कन्फिडेन्ट मान्छेलाई फलो गर्छ, उनीहरूलाई लुकअप गर्छ हुन्छ नि, आइडल बनाउँछ। अनि यो कन्फिडेन्ट हुन छोरा मान्छे भएर एकदम इम्पोर्टेन्ट नै छ। Obviously you may be a shy person होइन, you may be shy naturally, तर कन्फिडेन्स चाहिँ हुनु पऱ्यो क्या। आफूले भन्न लागेको कुरा अरू बेला साई भएर एकदम लाज माने पनि आफूले भन्ने बेला, आफ्नो पोइन्टहरू राख्ने बेला, ओपिनियनहरू एक्सप्रेस गर्दाखेरि चाहिँ कन्फिडेन्ट त हुनु नै पऱ्यो क्या, त्यस्तो टाइपको। अनि त्यो कन्फिडेन्स अचिभ गर्नको लागि तिम्रो बडी ल्याङ्ग्वेज एकदम म्याटर गर्छ होइन। हिँड्दाखेरि के छ भन्दाखेरि होइन, एउटा मैले कुन चाहिँ पो बुकमा पढाएको थिएँ होइन, I don't remember exactly होइन, तर त्यो बुकमा चाहिँ के भनेको थियो भन्दाखेरि रुममा छिर्दाखेरि केटा मान्छे भएपछि उसको अरू बडी पार्ट भन्दा नि छाती पहिला छिर्नुपर्छ अरे कि, त्यस्तो टाइपको पढाएको थिएँ होइन। अनि अभियसली म गरेर हिँड भने भन्न खोजेँ होइन, त्यसरी हिँड्नुपर्छ भने भन्न खोजेँ होइन। जे जस्तो भयो भने त्यो बुकको पोइन्ट चाहिँ के हो, के थियो भन्दाखेरि होइन, स्ट्रेट हिँड्नु पऱ्यो क्या। पुरै तिम्रो टाउको झुकेर टाउको अगाडि जानु भएन, तिम्रो पुरै हन्च ओभर भएर तिम्रो सोल्डर अगाडि छिर्नु भएन क्या। त्यसको मतलब के हो भन्दा तिम्रो सोल्डर ब्याक हुनु पऱ्यो, छाती फुलाउनु पऱ्यो, अगाडि हेर्नु पऱ्यो क्या, टाउको अगाडि गरेर हेर्नु पऱ्यो, मान्छेको आँखामा हेर्नु पऱ्यो क्या। यस्तो कुरा क्या। यस्तो यो त भने एकदमै अट्र्याक्टिभै हो। केटा मान्छेलाई एकदम कन्फिडेन्स सुटै गर्छ। केटा भएर कन्फिडेन्स हुनु नै पर्छ होइन, कन्फिडेन्ट हुनुपर्छ। अनि यो गर्न चाहिँ एकदम बडी ल्याङ्ग्वेजले एकदम धेरै हेल्प गर्छ क्या। तिमी पुरै नर्भस फिल गरिरहेको छौ होइन, यस्तो गर है, तिमी के गर भन्दिनँ होइन, जे जस्तो भयो भने म चाहिँ के गर्छु भन्दाखेरि होइन, जब म नर्भस फिल गर्छु नि, बोल्न अलिकति हेजिटेट गरेर आउँछु यहाँ त्यहाँ, त्यतिखेर बरु म काहीँ प्राइभेटमा गएर पुरै रिल्याक्स गरिदिन्छु, पुरै आफ्नो बडी नै खोलिदिन्छु क्या। कोर जति भित्रको कोर चक्राहरू हुन्छ नि, त्यो हिन्दू रिलिजनमा छ नि होइन, हिन्दुइजममा पुरै चक्रहरू सबै खोलिदिने क्या। अनि लामो सास फेर्ने, गेडासम्म आउने गरेर होइन गर्ने। अनि त्यसपछि अलिक बोल्न अप्ठ्यारो लागेछ भने ठुल्ठुलो स्वरले बरु गीत गाउने के, अनि त्यसपछि जाने। अनि आफूमा मात्रै यसले चाहिँ के गर्दो रहेछ भन्दा आफूमा मात्रै गुम्सिँदैन रहेछ क्या, तिमी अरूतिर इन्भाइरोमेन्टतिर फोकस जाँदो रहेछ तिमीमा भन्दा। तिमीमा धेरै फोकस गऱ्यो भने यसले इन्सेक्युरिटी बढाउँछ क्या, यसले झन् धेरै ओभर थिङ्किङ लिएर आउँछ। त्यही भएर सराउन्डिङमा फोकस गरेर I contact maintain गर्ने क्या, आँखामै हेर्नु पर्दैन, यहाँतिर यहीँतिर एरियातिर हेर्दा नै I contact जस्तो देखिन्छ। अनि फराकिलो क्या, अलि ओपन हुने क्या बुक जसरी। अनि everyone is gonna perceive you as confident and you also will. तिमीलाई लाग्छ तिमी कन्फिडेन्स छौ भन्ने टाइपको लाग्छ क्या। मतलब एकदम धेरै कन्फिडेन्स भन्नाले एकदम चम्की चम्की बोल्ने, ह्यान त्यान जतिखेर पनि बोल्या बोले गर्ने होइन क्या। साइलेन्ट कन्फिडेन्स जे होस् आफ्नो पोइन्ट राख्ने बेला ट्याक ट्याक हुनु पऱ्यो क्या। अनि यो गर्न चाहिँ एकदम यो बडी ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट। मैले मेरो च्यानलमा कतिको बडी ल्याङ्ग्वेज भिडियोहरू नि एनालाइसिस गरेको छु होइन, थोमस सेल्बी, एनिमल मुभीको रणवीर कपुरहरूको, अनि यिनीहरूको होइन। अनि यही क्या, यिनीहरू एकदम धेरै open body language, masculine body language देखाउँछ। मेरो यहाँ फोनमा रेकर्ड गरिरहेको छु होइन, यो माइक फोनमा जोडेको छु, त्यही भएर म चार्ज पनि हेर्दैछु होइन, धेरै चार्ज रहेनछ। जे भए पनि त्यस्तो टाइपको आफ्नो बडी ल्याङ्ग्वेज सुधार्ने। धेरै हामी अहिलेको केटा पुरै यो जेनजी स्पेसली है, हामी यङ केटाहरू एकदम धेरै हाम्रो body language is like a girl क्या, it's very feminine. अनि त्यही भएर हामी हाम्रो रोलबाटै सिफ्ट भएर अर्को रोलमा गइरहेछौँ भने हाम्रो कन्फिडेन्स लेभलको त यत्तिकै गाड मारिहाल्यो नि होइन, यस्तो टाइपको क्या। मतलब आफ्नो बडी ल्याङ्ग्वेज एकदम म्याटर नै गर्छ। तिमी पुरै नकामिकन कम्प्याक्ट बस्ने, फराकिलो भएर बस्ने, कम्फर्टेबल भएर बस्ने। यस्तो यस्तो मान्छेहरू देखाएको छु होइन, जो कि रेस्टुरेन्टमा गयो भने पुरै एकदम यस्तो गरेर बस्ने, सानो बनेर बस्ने होइन। अनि वेटरलाई बोलाउन नि हेजिटेट गर्ने, त्यहाँको स्टाफहरूलाई बोलाउन नि हेजिटेट गर्ने, त्यस्तो टाइपको क्या। Trust me, you don't wanna be that guy क्या। किनकि म दुइटै लाइफ एक्सपिरियन्स गरिसकेँ, म त्यस्तो पनि भइसकेँ र कन्फिडेन्ट नै भइसकेँ क्या, कन्फिडेन्ट नै छु अहिले नि। यो चाहिँ किन भयो भन्दाखेरि बिस्तारै चेन्ज गरेर आफ्नो बडी ल्याङ्ग्वेजमा वर्क अन गरेर, आफ्नो भोइसमा, आफ्नो आई कन्ट्याक्टहरू यस्तो कुराहरूमा वर्क अन गर्नु पऱ्यो क्या। त्यही भएर मलाई लाग्छ कि होइन, यो बडी ल्याङ्ग्वेज तिमी यदि एउटा कन्फिडेन्ट इन्डिभिजुअल हुन चाहन्छौ होइन, जो कि आफ्नो ओपिनियनहरू राम्ररी एक्सप्रेस गर्न सकोस्, जो कि अरूहरूले फलो गर्न सकोस्, अरूहरूले लुकअप गर्न सकोस् भने त्यस्तो खालको मान्छे हुन चाहन्छौ, इन्डिभिजुअल हुन चाहन्छौ भने होइन, यो आफ्नो बडी ल्याङ्ग्वेज फिक्स गर्न एकदमै इम्पोर्टेन्ट छ है। यो भिडियोको मेन पोइन्टै त्यही हो।